अहिले हामी 3,50,000 को संख्यामा साउदीमा छौँ। साउदीमा हामी सबैले के बुझ्नुपर्छ भने पेट्रोलको भाउ केही दिन पहिला 100सम्म पुग्यो, अहिले स्वात्तै झरेको छ, 60-70 डमाडोल हुँदैछ। अब यो पेट्रोलको तलमाथि भएर अर्थव्यवस्था त साउदीको पेट्रोलमा आधारित छ। अब त्यो पेट्रोलको भाउ तल गयो भने कम्पनीहरूको हालत पनि अलिकति केही कम्पनीको डमाडोल हुन्छ। त्यस्तो बेलामा अहिले धेरै प्रब्लम आइरहेको छ। एकामा भएन, तलब दिएन, नेपाल फर्किन पर्यो। यो सन्दर्भमा हामीले यहाँको गृहमन्त्री, परराष्ट्र मन्त्री, राज्यमन्त्री, लेबर मन्त्री, उप लेबर मन्त्री, जवाजात, पासपोर्ट सबैमा यहाँ तमामको पनि लेबर अफिसमा गएर भेट गऱ्यौँ। सकभर काम हामी गर्दैछौँ। जति आउँछ अब 3,50,000मा जति के छ साउदीमा कुनै प्रब्लम आज भन्नुभयो भोलि समाधान हुन्छ, भोलि भन्नुभयो 6 महिना लाग्छ, 6 महिना कुनै 1 साल पनि लागेको छ। तर हरेक दिन 2-4 लेबरलाई समस्याको समाधान गरेर एक दुईजनालाई जेलबाट मुक्त गराएर एक दुईजना महिलालाई प्रत्येक महिना उद्धार गरेर नेपाल पठाउने काम हामी गर्दैछौँ। तर जहाँ समस्या छ त्यो समस्यामा तपाईँहरू पनि, म एउटै कुरा भन्छु, 2 वर्षको कन्ट्याक्टमा नेपालका मजदुर आउँछन् भने, श्रमिक दाइ भाइ आउनुहुन्छ भने 2 वर्ष नपुग्दै या 2 वर्ष 3 महिना नकट्दै तुरन्तै दूतावासको सम्पर्कमा आउनुहोस्। म घर जान्छु, मेरो रिन्युअल गराइदिनुहोस्, चाहे म बस्दिनँ या बस्छु। दूतावासलाई तपाईँ 2 वर्ष नपुग्दै 1-2 महिना पहिला या 3 महिना नकट्दै हाम्रो सम्पर्कमा आउनुभयो भने तपाईँको समस्या 90% समाधान हुन्छ। तर कोही छ यहाँ 10 वर्षदेखि बसिराख्नु भएछ, 5 वर्षदेखि बसिराख्नु भएछ, एक बिहान आउनुहुन्छ, मलाई त धेरै दुःख दियो कफिले बाबु, कति दिन भयो? 10 वर्ष। तपाईँको म्यान पावरलाई सोध्यो भने ल ऊ त 2 वर्षको लागि गएको हो, 10 वर्ष पहिले पठाएको हो। कफिल भन्छ यो त यसको त यो छैन ऊ छैन। 2 वर्ष नपुग्दासम्म कफिल पुलाएर राख्छ, समयमा तलब दिन्छ, सबै थोक दिन्छ। हामी नेपाली मक्ख पर्छौँ, यो त राम्रो कफिल हो। जब 2 वर्ष बित्छ त्यसपछि ऊ असली निक्लिन्छ। त्यसैले 2 वर्ष हाम्रो बडो मार्मिक पिरियड हो। यहाँहरूले पनि आफ्नो साथीलाई भन्नुहोला, 2 वर्ष नपुग्दै हाम्रो सम्पर्कमा आउनुहोस्, 1 महिना पहिला आउनुहोस्, तपाईँको समस्या हुँदैन। 2 वर्ष कटे पनि 3 महिनाभित्रै आउनुहोस्, 2 वर्ष 3 महिनाभित्रै रिन्यूको 90 दिन म्याद हुन्छ एकामा रिन्यू हामी गराइ छाड्छौँ। तर जब तपाईँ 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष कहाँ कहाँ बस्नुहुन्छ आउनुहुन्छ भने त्यहाँ हामी पनि कहिलेकाहीँ लाचार हुन जान्छौँ। त्यो हाम्रो सीमा पनि श्रमिक भाइहरूले बुझिदिनुपर्छ। बाँकी हामी काममा लागेको छौँ, दिवारात्रि हामी कामैमा लागेको छौँ। तपाईँहरूको लागि हामी यहाँ छौँ, तपाईँहरूको लागि काम। तर भन्नुहोस् न, एउटा मुस्ताङ जिल्ला हेर्नको लागि कति होला? 10,000 नेपाल। प्रहरी त्यहीँ छ, आर्मी त्यहीँ छ, सञ्चार त्यहीँ छ, शिक्षा त्यहीँ छ, स्वास्थ्य सबै मन्त्रालय त्यहीँ छ। यहाँ तपाईँ 4 लाख नेपाली जुन कि भारत जस्तो क्षेत्रफल हो, त्यसलाई हेर्न हामी कतिजना छौँ? 5-7 जना हामी छौँ, 10 जना हाम्रो लोकल स्टाफ। यो 15-20 जना 4 लाख लेबर भारत जत्रो मुलुकलाई हेर्नु। समस्या आउँछ, समस्यालाई हामी कन्जुसाइ गर्दैनौँ। त्यसैले तपाईँहरू पनि सचेत हुनुहोस्, हामी पनि सचेत छौँ। अहिले नै म आउनुभन्दा पहिला 28 जना दारू जाबो एउटा एक गिलास रक्सीको काण्डमा चाहिँ 28 जना थिए। अहिले बल्ल उनीहरू 5 दिन पहिला 28 जनाले हामी पठाएका छौँ। 1.5 वर्ष मुद्दा लड्दा लड्दै 28 जनालाई 1.5 वर्ष लाग्यो। रवि लामिछानेले पनि मलाई फोन गर्यो, के हो तपाईँ किन पठाउनुहुन्न? ए बाबा, साउदीको नियम हो, मेरो नियम थोरै चल्छ यहाँ। 1.5 वर्ष लाग्यो। म आउनुभन्दा पहिला 28 जना के रक्सी खान बेलुकी बसेको थियो, झ्यापझुप प्रहरी आयो। जब रक्सीमा 1.5 वर्ष 2 वर्ष लाग्छ भने रक्सी नखाऊ। 2 वर्ष नेपाली श्रमिक दाइ भाइ आउनुभएछ भने रक्सी होइन, पानी खाने, जुस खाने, दुध खाने, दही खाने सस्तो छ। काम गर्ने, 2 वर्ष पुग्दै घर जान तर्खर गर्ने, बरु फेरि आउँछ। तर 4 वर्ष 5 वर्ष आफ्नो मनले नबस्नु, हामीलाई जानकारी दिनु, म बस्छु भने के हुन्छ, हामी पनि मद्दत गरौँला, छैन भने भनौँला नै गइदिनु। तर हाम्रो सम्पर्क, हाम्रो हिजो पनि विज्ञप्ति आयो, हाम्रो सम्पर्कमा बस्नु समस्या, तर समस्या आफ्टर डेथ the doctor भन्छ नि, 5 वर्षपछि समस्या लिएर आउनु भने गडबड हुन्छ। 2 वर्ष नपुग्दै आउनु वा 2 वर्ष पुगेको 1-2 भित्रै आउनु, 22 महिनामा आउनु, 23मा 25औं महिनामा आउनुभयो भने ढिलो हुन्छ। 23 महिनाभित्रै हाम्रो सम्पर्कमा आउनुभयो, तपाईँको समस्या 1 महिनाभित्र समाधान गर्छौँ हामी। त्यो यति कुरा जान्नु, अरू जे गर्नु तर सम्पर्कमा हाम्रो आउनुपर्छ 2 वर्ष नपुग्दै या 23 महिना नबित्दै। यति भयो भने 90% समस्या समाधान हुन्छ भनेर तपाईँहरू हामीलाई सहयोग गर्नु, हामी तपाईँलाई सहयोग गर्न तयार छौँ। बाँकी पुनः आज हाम्रो यो कार्यक्रमलाई यस्तो राम्रो बनाइदिनु हो, तपाईँ सबै नेपाली समुदायलाई म मुरी मुरी धन्यवाद दिन्छु। यस्तो हाम्रो भेटघाट भइरहोस्, परस्पर नराम्रो भावना एकअर्काप्रति नराखौँ, तर नराम्रो गरेको छ भने भन्नु पनि पर्छ, त्यसमा म विश्वास गर्छु। कहीँ कमजोरी तपाईँ पनि मानिस, हामी पनि मानिस, हामीबाट कथम कदाचित त्रुटि हुन सक्छ। प्लिज एउटा मित्रको रूपमा या गार्जियनको रूपमा यस्तो सुनेको हो के हो, यसरी जाँदा हुँदैन, त्यस्तो सुझाव हामी जहिले पनि तयार हुन्छ। तर बाध्यता के हो, फेरि तपाईँहरू एकैचोटि 50 जनाले फोन गर्यो, फोन उठाउन पनि सकिन्छ, कारण हामी 3-4 जना छौँ, 3-4 जनाले 4 लाखको भार थाम्नु मामुली कुरा होइन। त्यसैले अलिकति तपाईँहरू पनि हामीलाई समय दिनु, हामी पनि चाहिँ त्यो समयले दिन तयार छौँ। बाँकी तपाईँहरूको भलो होस्, तपाईँहरूको समस्याको न्यूनीकरण होस् भन्ने शुभकामना सहित आज आइदिनु हो आजको कार्यक्रममा, त्यसलाई धन्यवाद दिँदै म विश्राम लिन चाहन्छु। धन्यवाद।
एक दुई कुरा सर, मैले हजुरसित अरू एक दुईवटा कुरा सोध्न चाहेँ। अहिले जति पनि साउदी अरबमा रहेर हाउस ड्राइभरको रूपमा काम गर्दै हुनुहुन्छ, विगत हाउस ड्राइभर जो हुनुहुन्छ नेपालीहरू, उहाँहरूको गुनासो मैले धेरै सुनेको छु कि हाउस ड्राइभरको लागि पुरानो मान्छेलाई पनि हामीलाई श्रम स्वीकृति दिनु भएन नेपालबाट भन्ने छ। यस चेलीबेटी लगायत अनि मजराको भिसामा यो खास कारण के हो? पुरानो मान्छेलाई त हामीलाई श्रम स्वीकृति दिँदा नै राम्रो हुँदैन र?
यहाँको विचारसँग म सहमत छु, तर के छ भने यो राजदूतावास भनेको र राजदूत भनेको के हो भने यसको मेन स्विच मन्त्रालय हुन्छ र नेपाल सरकार। हामी आफ्नो स्वविवेक प्रयोग गर्ने ठाउँ थोरै हो। हामी के गर्छौँ, जे नेपाल सरकारले निर्देशन दिएको हुन्छ। नेपाल सरकारले के भन्छ भने घरेलु काममा कोही छ, ड्राइभर छ वा महिला छन् भने त्यसलाई पुनः प्रवेशको स्वीकृति दिँदैन। हो जो कम्पनीमा छ, म एउटा उदाहरण दिन्छु, नोफा कम्पनी हो। यहाँ नोफामा दुईटा छ, एउटा कम्पनीमा केही हाम्रा नेपालीहरू छन्, केही नोफा भनेको नोफा कम्पनीको मालिक हो, छोरीको नाउँ हो, रिसोर्ट हो। त्यो रिसोर्टमा जो छन् ऊ व्यक्तिगत हो। अब एउटा नेपालको एउटा चाहिँ जान्छ भने नेपालबाट लिएर आउँछ कुरो जो कम्पनीमा दर्ता छ, जो नोफाको व्यक्तिगत निजी दर्ता छ त्यसमा नेपाल सरकारले हामी त दिइरहेकै छौँ, हामी यहाँबाट रोकेको छैन। दिन्छौँ, तर हामी आफ्नो कलमको इज्जत हुन्छ कि हुँदैन विचार नगरिकन हाम्रा श्रमिक दाजुहरू भाइहरूले के भन्नुहुन्छ, मलाई दिनुहोस् न, म आफ्नो रिस्कमा जाँदैछु, तपाईँ मलाई किन जानु दिँदैन, फर्किन दिँदैन भने उसको काम हो। त्यसरी हामी दिन्छौँ, कुरो कुरो दिन्छौँ। उता उसले चाहिँ त्यो अब रोक्छ भने त्यहाँ तपाईँहरूले यो कुरा त्यहाँ पुर्याइराखेको छ। हाउस वाइफमा सरकारले नै, संसदको अन्तर्राष्ट्रिय सम्बन्ध परिषदले नै यो बन्देज लगाउन हल्ला गर्यो र अहिले बन्देज हाउस वाइफ र प्राइभेट कम्पनी, निजी कसैको घरेलु ड्राइभर वा कुनै काममा महिला होस् वा पुरुष होस्, नेपाल सरकारले पुनः स्वीकृति दिइरहेको छैन। त्यो ब्याकडोरबाट के गरेर दुई चारजना आउँछ त्यो अर्कै कुरा हो, तर त्यो कानुन छैन, त्यो बुझ्नु विपरीत भएको छ।
कानुन विपरीत भयो त्यो चाहिँ।
पुनः स्वीकृति दिँदैन नेपाल सरकार, पुनः प्रवेश गराउँदैन। फेरि तपाईँ कम्पनी चेन्ज गर्नुहोस्, के के अर्कै कुरा हो।
हाम्रो राजदूतावासले केही लेटरहरू दिएर श्रम स्वीकृति लिन मिल्दैन।
अन्त दिएको तपाईँ त्यहाँ त्यो नोफा कम्पनीको हाम्रो गजेन्द्र लिम्बूलाई सोध्नुहोस् न, गजेन्द्र लिम्बूसँग आफै जानुभयो, म एकदमै दिएँ। तपाईँ एक पटक नै दुई पटक त्यहाँको मालिक पनि हुनुभएको इन्चार्ज जुन हो, साइट इन्चार्ज, ऊ पनि आयो। ऊ पटक पटक नेपाल गइसकेको मान्छे हो, नेपालबाट नोफामा ल्याउने काम नै उसैले गरेको हो। त्यो बुढो पनि आयो, गजेन्द्र लिम्बूजी आउनुभयो, म एकदम देखेर त्यहाँ दिएँ, मानेन। अब के गरेर हामी त दिइरहेको छौँ कि श्रमिकको चाहना आउन चाहनेलाई आउन दिउँ न, ऊ आफ्नो रिस्कमा आउन चाहन्छ भने उसले किन रोक्नु? तर अब सबै बहसको विषय हो, अहिले बिस्तारै ठिक हुँदै जान्छ। तर तपाईँहरू आवाज उठाउनुहोस्, त्यो म पनि भन्छु। तपाईँ खुसी भने म पनि खुसी। जब श्रमिक दाजुभाइ दिदी बहिनीहरू खुसी छन् भने मेरो टाउको किन दुख्छ, होइन? त्यो हो। तर यो बुझाउनु, काममा बुझाउनु।
अर्को एउटा क्वेसन मेरो के छ भने, जस्तै हाम्रो नेपाली दाजुभाइहरू कुनै मेन पावर मार्फत कम्पनीमा आउनुहुन्छ, 3 महिनासम्म अकमा बनेन, केही बनेन, उहाँ इलिगल रूपमा हुनुहुन्छ भने उहाँहरूलाई हाम्रो होइन 3 महिना बितेपछि जब उहाँहरूले अकमा पनि पाउनु भएन, कम्पनीले काम दिएन, त्यो अवस्थामा हामी के गर्न सकिन्छ?
3 महिनासम्म इलिगल हुँदैन, 3 महिना त्यो हामीलाई सम्पर्क गर्नुहोस्, हामी समस्या हेरेर रोगको पहिचान गरेर औषधि लेखौँला नि। तर त आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो। 3 महिना बित्यो, दिएको 2 वर्षको लागि आएको हो नि। 2 वर्षभित्र त कुनै गडबडी हुन्छ भने हामी जिम्माले त्यो म्यान पावरलाई कान पकाएर समात्छौँ नि, किन पठाएको यस्तो झुट ठाउँमा? त्यो हो, त्यो त त्यसमा म त यसमा ब्लन्ट छु। म्यान पावर ठुलो काम गर्दैछ, यति रोजगारीको सिर्जना गर्यो, म प्रशंसा पनि गर्छु। तर म्यान पावरले पनि ठगीको काम, धाँधलीको काम, ढाँट्ने काम गर्छ भने म्यान पावरलाई पनि हामी छोड्छौँ।
महामहिम, माफ गर्नुहोला, मसँग एउटा प्रश्न, जस्तो कि यहाँनिर चाहिँ नेपाल एम्बेसीले यहाँको कैयौँ मेन जो कम्पनीहरू छन् त्यसलाई ब्ल्याक लिस्टमा राखिएको छ भन्ने सुन्नमा आएको छ। र यदि नेपालबाट अहिले नयाँ कोही
यो अफवाह हो, यो अफवाह हो। गलतको प्रमाण फेला पर्यो भने हामी ब्ल्याक लिस्टमा हाम्रो अधिकार छैन, हामी ब्ल्याक लिस्टमा सिफारिस गर्न सक्छौँ, तर प्रमाण फेला पर्नु पर्यो नि। प्रमाण फेला पर्यो भने हामी सुध्रिन मौका पनि दिन्छौँ, हामी कसैको दुश्मन होइन नि। जति वार्निङ दिँदा दिँदै पनि तपाईँ सुध्रिनु भएन भने के गर्ने, हाम्रो कडा सिफारिस जान्छ। त्यो अहिलेसम्म कसैले हामी त्यो गरेको छैन, त्यो पनि फर your kind information. त्यो होइन, गलत गर्दैनौँ, सबै नेपाली त हो, चाहे म्यान पावरवाला होस् या मजदुर, दुश्मन होइन, तर सबैले नेपाली श्रमिकको हितमा काम गर्नु पर्यो, नेपालको बदनामी गराउने काम गर्नु हुँदैन।
नै, माफ गर्नु होला, प्रश्न चाहिँ यो थियो कि जस्तो कि यहाँको कम्पनीहरू थुप्रो कम्पनीमा अहिले नयाँ नेपाली कामदारहरू आएर ती कामदारहरूले दुःख पाइराखेको छ।
मेरो यो
जस्तो कि उदाहरणको लागि हामीले अजमिनलाई देख्न सक्छौँ अथवा अरू मतलब यस्तै थुप्रै कम्पनीहरू छन् जहाँ चाहिँ मान्छे आएको वर्षौँ भयो, महिनौँ भइसक्यो, यद्यपि उसले अगामा पाएको छैन, स्यालेरी पाएको छैन र ती दुःखहरू छँदैछन्।
त्यसैले खबर गर्नु, त्यसमा हाम्रो विज्ञप्ति पनि गएको छ। त्यो म भन्छु नि, खबर त 5 वर्ष बसेपछि पनि गर्नुपर्छ हामीलाई नि भन्ने हो।
यद्यपि।
हामीलाई सजिलो के हुन्छ भने 2 वर्षभित्रैको कुनै समस्या छ मलाई जानकारी हामीलाई भयो भने हामी तत्कालै त्यसको समाधान खोज्न सक्छौँ। 23 महिनाभित्रै कुनै किसिमको प्रब्लम आयो भने तत्कालै हामी म्यान पावरलाई पनि समात्न सक्छौँ, कम्पनीलाई पनि समात्न सक्छौँ। तर 4 वर्ष 5 वर्ष पनि पछि आउनुभयो भने समातिन्छ, तर टाइम लाग्छ, त्यतिमा टाइम हो, टाइम लाग्छ। ढिलो गरी आउनु, ढिलो गरी डाक्टर कहाँ जानुहुन्छ भने उपचार पनि 3-4-6 महिना लाग्छ नि। तत्कालै रोग लाग्नु बित्तिकै आउनु भने तत्काल एउटा पुरियामा ठिक हुन्छ। त पुरियामा ठिक हुने बिमारीको लागि मेरो चाहिँ पेटै चिर्नु पर्यो भन्ने अवस्थामा किन आउनुहुन्छ, होइन? जब रोग छिप्पिन्छ नि तपाईँहरू आउनुहुन्छ, छिप्नुभन्दा पहिला आउनुहोस् न, रोगको सङ्केत भयो हामी कहाँ आउनु, छिटो इलाज।
अब कार्यक्रमको हामी अन्त्यमा छौँ। हामीसँग आज हुनुहुन्छ साउदी अरबका हाम्रा महामहिम डाक्टर
महेन्द्र सिंह।
महेन्द्र सिंह राजपूत। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले हामीसँग लामो टाइमको बहस गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद सर।
ल तपाईँहरूलाई पनि पुनः धन्यवाद। ठिक छ, यस्तो जिज्ञासा छ भने सोचौँ हामी सबै नेपाली एक हौँ, एकअर्काको सुख दुःखमा कमी कमजोरीलाई सपार्दै अगाडि बढौँ। धन्यवाद।